आउनुहोस् हामी यहाँनिर हिब्रूको पुस्तक 10 अध्यायको 36 देखि 39 सम्म हामी पढ्नेछौँ। आउनुहोस्, हाम्रो पाउमा हामी खडा हुनेछौँ। माइक मिलाइदिँदै गर्नु, ठिक्कको लगाइदिनु भइहाल्छ। सबैले भन्नुहोस् त हालेलुया। ल, म तपाईँहरू सबैको लागिलाई पढिदिन्छु। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनुहुनेछ। सुन्नुहोस् है यहाँनिर, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। बियालो भनेको ढिलो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। अब 39मा, तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येको हामी होइनौँ, तर विश्वास गरी बचाइएकोहरू मध्येको हामी हौँ। आमेन। परमेश्वर तपाईँको उपस्थिति हामी माग्दछौँ, पवित्र आत्मा तपाईँको सहायता माग्दछौँ। हामीहरूलाई वचन सुन्नलाई हाम्रो हृदयहरू, हाम्रो मनहरू, हाम्रो मस्तिष्कहरू तयार पार्नुहोस्, ताकि यो वचनले हाम्रो जीवनलाई छुन सकेको होस् र यो वचन क्रियाशील बन्न सकेको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा सबैले मेरी क्रिसमस भन्नुहोस्। ला, तपाईँहरूभन्दा मै धेरै करायो त भने। सबैले भन्नुहोस् मेरी क्रिसमस, हालेलुया। अहिले तपाईँहरूको काममा तपाईँले याद गर्नुभयो भने प्रायले मेरी क्रिसमस भन्दैन। तपाईँलाई थाहा छ किन? यहाँ देशको कानुन, नियम, स्वतन्त्रता, ए फ्रिडम, कहाँको मेरी क्रिसमस भन्नु? ह्याप्पी क्रिसमस भनेर ह्याप्पी क्रिसमस भन्छ। अहिलेको काममा तपाईँलाई कसैलाई मेरी क्रिसमस भन्नुहोस्, उसले ह्याप्पी क्रिसमस भनेर जवाब दिन्छ। तर हामी विश्वासी चाहिँ जेसुकै होस् हामी के भन्छौँ? मेरी क्रिसमस भन्छौँ। र यहाँ मरियमको नाम सुनेको जस्तो हुन्छ, तर मरियम साँच्चै नै आशिषित एउटा स्त्री हो अनि ऊ मार्फतबाट हामीले येशूलाई पाएका छौँ। आज कुनै पनि इन्सिडेन्ट मैले यहाँ तपाईँहरूलाई ल्याएको छुइनँ। क्रिसमस अघि हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने कुरा हामी अलिकति हेर्नेछौँ। क्रिसमस अघि, अ टाइम बिफोर क्रिसमस। क्रिसमसलाई तपाईँले हेर्नुभयो भने हामी सबैभन्दा व्यस्त हुने समय हो। तपाईँहरू सबैले यता मलाई हेर्नुहोस् ल, तपाईँहरूको बाइबलमा नभुलिनुहोस्, यहाँ माथि वचनहरू आउँछ, सबैले मलाई हेर्नुहोस् ताकि तपाईँ अनि मेरो एउटै पेजमा तपाईँ अनि म भएको होस्, एउटै सोचमा तपाईँ अनि म भएको होस्, एउटै आत्मामा तपाईँ अनि म भएको होस्। मैले के भन्न खोजेको, मैले प्रार्थना गरेको कुरा तपाईँको दिमागमा परमेश्वरले पवित्र आत्माले तपाईँको बिचमा पुर्याउन सकोस्। क्रिसमस अघि तपाईँले हेर्नुभयो भने हामी यति धेरै व्यस्त हुन्छौँ, हाम्रो सबै कुरामा दिनचर्या गएको हुन्छ। तपाईँले डिसेम्बर महिनालाई हेर्नुभयो भने सबैभन्दा व्यस्त महिना हो यो विश्वासीको लागिलाई। तपाईँले बाहिर हेर्नुहोस्, दोकानहरू भरिभराउ छ, झिलिमिली छ। तपाईँले अहिले यो समयमा thanks giving र क्रिसमसको समयमा तपाईँ इभन मलमा जानुभयो भने पनि सबैभन्दा बिजी तपाईँले देख्नुहुन्छ। मान्छेहरू डिस्काउन्टको लागि हिँडिरहेको छ, सामान किन्न हिँडिरहेको छ, गिफ्ट किन्न हिँडिरहेको छ, बत्तीहरू बलिरहेको छ, मोहल्ला पनि तपाईँले सजाएको तपाईँले देख्नुहुन्छ। हामी घरहरू सजाउँछौँ, कार्यक्रमहरू यति धेरै हुन्छन् र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जीवनमा क्रिसमसको एउटा ठुलो मोड, एउटा माहौल आएको आउँछ। हामी सबैजना नेपालमा हामीहरूले दसैँ मनाउँथ्यौँ, तिहार मनाउँथ्यौँ, यहाँ पनि मनाउँछन् जो विश्वासी छैनन्। तपाईँलाई थाहा छ दसैँमा कस्तो खालको माहौल आउँथ्यो, कस्तो खालको समय आउँछ। पैसा नहुनेले पनि बाँकी काटेर भए पनि आफ्नो नानीलाई एक जोड नयाँ लुगा लगाइदिन्छ। तपाईँलाई याद छ, मलाई नोस्टाल्जिक हुन्छ यो कुरा सम्झिँदा। पैसा नहुँदाखेरि मान्छेले के गर्छ, नयाँ लुगा, स्कुलको नयाँ लुगा किनिदिन्छ दसैँमा। अनि त्यो मान्छेले त्यो नयाँ लुगा लगाउँछ दसैँमा, अनि त्यही नयाँ लुगा लगाएर स्कुल जान्छ। नेपालमा तपाईँले हेर्नुभयो भने यति धेरै माहौल परिवर्तन हुन्छ।
तपाईँको पिङहरू, म चाहिँ बाहिर पढेको कारणले तपाईँले हेर्नुभयो भने गाउँमा तपाईँ बस्नु हुँदाखेरि सबै कुरा चेन्ज हुन्छ। तपाईँको दोरीहरू ताङ्न थाल्छन् उनीहरूले, पिङ लगाउँछन्, बाँसको पिङ लगाएको हुन्छ, प्रत्येक स्कुलमा पिङ एउटा लगाएको हुन्छ। अनि त्यहाँ मान्छे भेला भएर उनीहरू के गर्छ, मजा गर्नुको लागि, रमाइलो गर्नका लागिलाई उनीहरू तयारी गरिरहेको हुन्छ। त्यस्तै नै हामी क्रिसमसमा पनि विश्वासीहरू यो प्रोग्राम, यो तयारी, यो भरिभराउ, मलमा बाहिर सबै कुरामा हामी व्यस्त भइरहेको हुन्छौँ। तर मेरो प्रश्न चाहिँ के छ भने यो व्यस्त हुँदै गर्दाखेरि म व्यस्त किन हुँदैछु भन्ने कुरा थाहा छ कि छैन? हामी किन व्यस्त हुँदैछौँ? कसैलाई देखाउनलाई व्यस्त हुँदैछौँ? के गर्दैछौँ? विश्वासीहरूको लागिलाई क्रिसमस अघिको यो समयलाई पनि एउटा नामकरण गरिएको छ, त्यो चाहिँ एडभेन्ट भनेर, अथवा नेपालीमा हामी आगमन भन्न सक्छौँ, आउनु भन्न सक्छौँ, आउँदै हुनुहुन्छ भनेर हामीले भन्न सक्छौँ। एडभेन्ट भनेको उहाँ आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ, हामी कसलाई पर्खिँदैछौँ भनेको। येशूको आगमनको लागिलाई हाम्रो सबै बाहिरी रूपलाई हामी तयार पार्छौँ। तर आज म तपाईँहरूलाई विशेष गरी भन्न चाहन्छु, हाम्रो हृदयलाई तयार पार्नुपर्ने कुरा, हामी कुन समयको लागि तयार हुँदैछौँ, म त्यो समयलाई पनि अलिकति जोड्न चाहन्छु आज, किनकि हामीले भर्खरै प्रकाशको पुस्तकलाई हेर्दै आइरहेको छौँ। हामीलाई याद छ कि येशू बेथलेहेममा जन्मनुभयो, उहाँ आउनुभयो। यो इतिहास कुनै दन्ते कथा होइन, कुनै पनि एउटा के भन्छ कसैले बनाएर कथा लेखेको काल्पनिक कथा होइन, यो सत्य ऐतिहासिक घटना हो। येशू ख्रीष्ट जन्मनु भएको जग्गाहरू, ठाउँहरू अहिले पनि छ, तपाईँ म गएर हेर्न सक्छौँ। हामीले याद गर्नुपर्ने कुराहरू, येशू फेरि महिमामा आउँदै हुनुहुन्छ। हामीले अहिले क्रिसमसमा जब हामीले मनाउँछौँ, हामी येशूको क्रिसमस आउँदै गरेको क्षणलाई हामी सम्झिरहेको हुन्छौँ। तर आज चाहिँ म यो वर्ष चाहिँ जोड्न चाहन्छु, किनकि हामीले प्रकाशको पुस्तकलाई हेर्दै गरेर आएको कारणले म जोड्न चाहन्छु, येशू ख्रीष्ट चाहिँ क्रिसमसको लागिलाई त आउँदै हुनुहुन्छ, जुन भइसकेको छ, बेथलेहेममा येशू जन्मिसक्नु भएको छ। तपाईँ त्यहाँ गएर इजरायल जानुहोस्, त्यहाँ ठाउँ हेर्नुहोस्। तर अर्को एउटा घटना चाँडै आउँदैछ, त्यसको पनि एडभेन्टको लागिलाई, त्यसको पनि आगमनको लागिलाई तपाईँ म पर्खिरहेको छौँ। त्यो चाहिँ हो येशू ख्रीष्टको दोस्रो आगमन। पहिलो आगमनलाई अहिले हामी मनाउनका लागि रेडी हुँदैछौँ। तर मेरो प्रश्न, आज वचन सुरु भएको छैन है प्रियहरू, यहाँनिर वचन सुरु गर्नुभन्दा अगाडि मेरो प्रश्न, के येशू ख्रीष्टको दोस्रो आगमनको लागिलाई चाहिँ तपाईँ म तयार छौँ कि छैनौँ? हामी आज के गर्दैछौँ अरे? येशू ख्रीष्टको पहिलो आगमन जुन भइसकेको छ, it's already been done, it's already happened, येशू ख्रीष्ट जन्मिसक्नुभयो अनि त्यो जन्मिसकेको उत्सवलाई हामी मनाइरहेको छौँ। उहाँको आगमन भइसक्यो, पहिलो आगमन। तर म तपाईँहरूलाई, तपाईँहरूको आँखा, दिमाग, सबै कुराहरू एकछिनको लागिलाई येशू ख्रीष्टको दोस्रो आगमनको महिमालाई सम्झिनुहोस्। येशू ख्रीष्टको दोस्रो आगमनको लागिलाई पनि तपाईँ नि म तयार हुनुपर्छ। तपाईँलाई थाहा छ, धेरैजना मानिसहरू येशूको पहिलो आगमनको लागि पनि तयारी थिएनन्। धेरैजना मानिसले येशूको पहिलो आगमनलाई छुट्याएका छन्। यो एकदमै सिरियस कुरा हो है। यहुदी जातिहरूले अहिले पनि येशू जन्मिएको कुरालाई उनीहरूले पत्याउँदैन, अझै पनि राजा आउँदैछ, मसीह आउँदैछ भनेर पर्खिरहेको छ। येशूको पहिलो आगमनलाई धेरैजना मानिसहरूले छुटाएका छन्, धेरै जातिहरूले छुटाएका छन्, तर येशूको दोस्रो आगमनलाई कसैले पनि नछुटाओस्। हामी त्यसको लागि प्रार्थना गर्नेछौँ। समस्या सरल छ प्रियहरू, हामीलाई पर्खनु मन पर्दैन, पर्खनु कसैलाई पनि मन पर्दैन। तपाईँले बाइबलमा हेर्नुभयो भने के लेखेको छ? येशूको दोस्रो आगमनको विषयमा के लेखेको छ? येशू त क्रिसमस त आइसक्यो नि त, येशू जन्मिसक्नुभयो, हामी त्यसको उत्सवलाई मनाउँदैछौँ। त्यही कारणले हामीलाई टेन्सन छैन, चिन्ता छैन, हामी हाँसो रमाइलो मात्रै सोच्छौँ। तर आज म तपाईँहरूलाई दोस्रो आगमन येशूको त्यसमा पनि फोकस गराउन चाहन्छु। बाइबलले भन्छ येशू चाँडै आउँदै हुनुहुन्छ। खोइ त त्यो चाँडै कहिले हुँदैन। हामीलाई पर्खनु मन पर्दैन, हामीलाई छुट्टोसँगले के गर्नु मनपर्छ? हामीलाई छुट्टोसँगले सबै कुरा छुट्टो छुट्टो भइदिएको मनपर्छ, हामीलाई सबै कुराहरू चाँडो भइदिएको मनपर्छ। तपाईँलाई थाहा छ, त्यही कारणले अमेरिकामा सबैभन्दा धेरै बिक्री भएको खाना चाहिँ फास्ट फुड अरे। के फुड अरे?
फास्ट फुड, हामीलाई सबै कुराहरू फास्ट मनपर्छ अरे। अनि अमेरिकाको कन्टेक्स्टमा चाहिँ मैले एउटा किताब पढ्दै थिएँ, सबै कुराहरू फास्ट फास्ट भएको मनपर्छ अरे। गाडी पनि फास्ट कुदेको मनपर्छ अरे, पैसा पनि फास्ट आएको मनपर्छ अरे, खाना पनि सँगसँगले गयो। घरमा तपाईँले मैले खाना बनाउँदा कति मिहिनेत लाग्छ भन्नु त, आम्मामा के के गर्यो। तर बाहिर हामीलाई के कस्तो मनपर्छ, सुइँ गयो ड्राइभ थ्रुमा सट्टसँगले गयो, भित्र हलो हलो भन्छ, 10 नगट्स भन्यो, ठक्कसँगले गाडी पर जाँदाखेरि के हुन्छ, थपक्कसँगले ल्याइदिन्छ। सबै कुरा छिटो मनपर्छ। त्यो 10 नगट्सको लागि तपाईँले त्यहाँ 20 मिनट पर्खिनु भयो भने तपाईँको दिमाग कहाँ जान्छ, होइन के गर्दैछौ यो भित्र, हो कि भन्नु त? कतिले म विशेष गरी तपाईँ र हाम्रो चर्चको लागि सबभन्दा सजिलो म तपाईँलाई बताउन चाहन्छु। हाम्रो चर्चको छेउमा एउटा म्याकडोनल्ड यति साह्रो रुङ्गाउँछ। यता माथिको म्याकडोनल्ड तपाईँ जानुभयो भने छुट्टो हुन्छ, यो म्याकडोनल्डले सानो रुङ्गाउँदैन। 6वटा नगेट्स माग्दा के गर्छ, उतापट्टि गएर बस्दै गर त भन्छ। अनि हामीलाई टेन्सन हुन्छ। म त कतिचोटि त पर्खिँदा पर्खिँदा नल्याएर फेरि भित्र गएको छु, खोइ मेरो भनेर। साँच्ची नै हामीहरूलाई पर्खिनु मन पर्दैन। हामीहरूलाई जे पनि कुरा फास्ट होस्, चाँडो होस्। अनि मैले मलाई आफैलाई प्रश्न गर्दै थिएँ, प्रभु येशू किन चाहिँ तपाईँले दोस्रो आगमनको लागिलाई चाहिँ हामीलाई पर्खाउनु भएको त? किन चाहिँ दोस्रो आगमन चाँडो नभएको त? किन चाहिँ येशूको दोस्रो आगमन अहिले हुनु नि होइन, हामी येशूमा महिमामा उठेर गइहालौँ, अहिले हुनु नि। तर किन चाहिँ परमेश्वरको दोस्रो आगमन, येशूको दोस्रो आगमनको लागि समय छ भन्दाखेरि चाहिँ एउटै मात्रै कुरो छ, तपाईँ अनि म तयार बन्नु आवश्यक छ। परमेश्वरले तपाईँ अनि म कसैलाई छुटाउन चाहनुहुन्न। येशूले तपाईँ अनि म कसैलाई पनि छुटाउन चाहनुहुन्न। अगाडिबाटै हामीहरूलाई सबैले मलाई ध्यान दिनुहोस् है, अरूतिर ध्यान नदिनुहोस्। अघिबाटै हामीलाई क्रिसमस आउँदैछ भनेपछि हामी तयारी गर्छौँ, काम छ भने छुट्टी माग्छौँ, क्यारोल छ भने त्यस समयको लागि हामी रेडी हुन्छौँ, हामी कार्यक्रम गर्छौँ, मिटिङ गर्छौँ, सल्लाह गर्छौँ। किन भन्दाखेरि चाहिँ क्रिसमस आउँदैछ। आज तपाईँहरूसँग म एउटा सल्लाह गर्नलाई यहाँ आएको छु वचन मार्फतबाट। तपाईँ अनि म सल्लाह गरौँ, हाम्रो मन मिलाउँ र तपाईँ अनि म येशूको निम्ति, येशूको दोस्रो आगमनमा चाहिँ तपाईँ अनि म रेडी भएर हामी बस्नेछौँ। यो सल्लाहमा म तपाईँहरूलाई बोलाउन चाहन्छु। यो सल्लाहमा तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सल्लाह गरौँ ताकि हामी सबैजना नै रेडी होस् येशूको दोस्रो आगमनको लागिलाई। तपाईँले यहाँ हेर्नुभयो भने आगमनले हामीलाई सम्झाउँछ कि परमेश्वरले पर्खाइमा पनि काम गर्नुहुन्छ। परमेश्वरले काम गर्न चाहनुहुन्छ। तपाईँको परिवारको अहिले विश्वासी छैन अरे, तपाईँको श्रीमान, तपाईँको आफन्तजन कतिजना हुनुहुन्छ होला, तपाईँले प्रार्थना गरिराख्नु भएको छ कि चर्च आएको छैन, उसले ग्रहण गरेको छैन अथवा मण्डलीमा सिरियस भएको छैन। यो समय, यो पर्खाइको समय हो तपाईँ मैले उसलाई प्रार्थना गर्ने। यो पर्खाइको समय हो परमेश्वरले उसको जीवनमा काम गरोस् भनेर। परमेश्वरको मानिसहरूलाई थाहा छ लामो पर्खाइ भनेको के हो। तपाईँले बाइबलमा हेर्नुभयो भने बाइबलमा तपाईँले जहीँ जुनै घटना हेर्नुहोस्, इजरायलीलाई हेर्नुहोस्, परमेश्वरले प्रतिज्ञा गरेको देशमा जानको निम्ति 40 वर्षसम्म मरुभूमिमा भौतारिनु परेको थियो, पर्खिनु परेको थियो। मोसा उठ्छ, मिश्र देशबाट दासत्वबाट निकालेर लिएर आउँछ। मोसाले पनि उनीहरूलाई प्रतिज्ञाको देशमा पुर्याउँदैन। यहोशू आउँछ, मानिसहरू लिडरसिपहरू चेन्ज हुन्छ। यति लामो समयसम्म उनीहरू यति समस्याहरू, तपाईँलाई मैले वचन भनेको छु, यर्दन नदी उनीहरूको अगाडि आउँछ, परमेश्वरले दुई फाग बनाइदिनुहुन्छ। यरीहोको पर्खाल आउँछ, परमेश्वरले त्यो पर्खाललाई तोडिदिनुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले त्यो पर्खाइमा, त्यो मरुभूमिमा हिँड्दा पनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। परमेश्वरले ढुङ्गाबाट फुटाएर पानी निकाल्नुहुन्छ। परमेश्वरले बादलको त्यो छाउरी दिनुहुन्छ पानीको निम्तिलाई, आकाशबाट मन्ना खसाल्नुहुन्छ। कतिखेर थाहा छ? जब इजरायलीहरू पर्खिरहेको छ प्रतिज्ञाको देशमा पुग्नको लागिलाई। अनि अहिले चाहिँ तपाईँ अनि म पनि येशूको दोस्रो आगमनलाई पर्खिरहेको छौँ। तर परमेश्वरले त्यो अचम्मको कामहरू तपाईँ अनि मेरो जीवनमा गर्नुपर्ने हो, किन गर्नु भएको छैन? हामीले कस्तो हिसाबले पर्खिरहेको छौँ? बाइबलमा हेर्नुहोस्, 400 वर्षको मौनता तपाईँले पाउनुहुन्छ। मलाकीको पुस्तकदेखि मत्तीको पुस्तकसम्म पुग्नको निम्तिलाई कति छ अरे? लगभग 400 वर्षको मौनता। 400 वर्षसम्म अगमवक्ता छैन, 400 वर्षसम्म कुनै पनि कुरा छैन। तपाईँले पुरानो नियम हेर्नुभयो भने प्रत्येकचोटि परमेश्वरले नयाँ अगमवक्ता खडा गर्नुहुन्छ मानिसहरूलाई जानकारी दिनुको निम्तिलाई, मानिसहरूलाई बताउनुको निम्तिलाई, तिमीहरूको बाटो यता छ, यता आऊ, तिमीहरू यसो गर। परमेश्वरले के गर्नुहुन्छ? अगमवक्तालाई खटाउनुहुन्छ। तर 400 वर्षसम्म परमेश्वरले कुनै पनि अगमवक्ता दिनुहुन्न। 400 वर्षसम्म साइलेन्स छ, पर्खिनु मात्रै परेको छ। अनि जतिजना यो यहुदीहरूले पुरानो नियमलाई पढेको छ, पुरानो नियमको भविष्यवाणीलाई पढेको छ, जकरियाको पुस्तक 9लाई पढेको छ, यशायाह 7:14लाई पढेको छ, यिनीहरूले के गरिरहेको छ? के भएको? येशू आउँछ भनेको थियो, खोइ 400 वर्ष भइसक्यो, मेरो हजुरबाउ मरिसक्यो, मेरो हजुरबाउको हजुरबाउ मरिसकिसक्यो, 400 वर्षसम्म साइलेन्स। परमेश्वरले के गर्नु भएको? परमेश्वरको प्रतिज्ञाहरू खोइ पुरा भएको भनेर कस्तो खालको समय थियो होला यो प्रियहरू। तर परमेश्वरले त्यो साइलेन्समा पनि काम गरिराख्नु भएको छ। यहाँ सुन्नुहोस्, पर्खिनु सजिलो छैन। मैले अघि नै भने, म्याकडोनल्डको बाहिर पनि 10 मिनट पर्खिनु पनि तपाईँले मलाई यस्तो धेरै गाह्रो हुन्छ। तर त्यो पर्खाइमा परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। तपाईँको हृदय, आज हामी अलिकति हृदय कुरा गर्छौँ अहिले। तपाईँको हृदय चाहिँ 100% तयारी हुनुपर्छ भने यदि 90% मात्रै तयार भएको छ भने त्यो 10% तयार गर्नुहुन्छ त्यो पर्खाइमा। मैले अघि नै भने, इजरायलीहरू मरुभूमिमा भौतारिँदा पनि तपाईँलाई थाहा छ, इजरायलीहरूले लगाएको लुगामा पनि परमेश्वरले चमत्कार गर्नुभएको थियो। उनीहरूले लगाएको स्यान्डलमा पनि परमेश्वरले चमत्कार गर्नुभएको थियो, मिराकल्स गर्नुभएको थियो। उनीहरूले लगाएको लुगा पनि खिँदैन थियो। उनीहरूसँग खाना नहुँदा आकाशबाट खाना खसाइदिनुहुन्थ्यो। परमेश्वरले पर्खाइमा के गर्नुहुन्छ? अचम्मको काम गर्नुहुन्छ। अहिले हामी येशूलाई पर्खिरहेको छौँ। नसोच्नुहोस् कि पर्खिनु मात्रै त हो नि। परमेश्वरले तपाईँ मलाई काम गर्नको लागि बोलाउनुहुन्छ। येशूलाई खडा गर्नुभयो, मोसालाई खडा गर्नुभयो। इजरायलीहरू त्यत्तिकै बसेनन्। इजरायलीहरू के गरे अरे? त्यत्तिकै बसेनन्। पर्खाइमा परमेश्वरले काम लगाउनुहुन्छ। यर्दन नदी अगाडि आउँदाखेरि, दुई फाक यर्दन नदी बनाउँदाखेरि इजरायलीहरूलाई त्यो बिचबाट हिँड्नु पर्यो। भन्नुको छ कि यता पनि समस्या छ, यता पनि समस्या छ। इजरायलीहरूलाई के गर्नु पर्यो अरे? बिचबाट हिँड्नु पर्यो। यरीहोको पर्खाल आउँछ अगाडि, संसारमा कसैले ढलाउन नसकेको पर्खाल, कोही भित्र बाहिर गर्नु नसकेको पर्खाल। मात्र आराधना गर्छन् इजरायलीहरूले, पर्खाल गर्लम्मै ढल्छ। परमेश्वरले त्यहाँ पनि इन्स्ट्रक्सन दिनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ? एकचोटि, दुईचोटि, तिनचोटि तिमीहरू 6 दिनसम्म घुमा, 7 दिनको दिन 7 दिनसम्म घुमा, 7जना पुजारीलाई राख। तिमीहरूको आर्क कहाँ राख्नुपर्ने हो, पुजारीहरूलाई अगाडि कि पछाडि राख्नुपर्ने हो, परमेश्वरले इन्स्ट्रक्सन दिनुहुन्छ। अहिले यो पर्खिँदै गर्दा पनि परमेश्वरले तपाईँ मलाई इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँले मलाई गाह्रो परिस्थितिबाट पनि जानको निम्तिलाई त्यो समय दिनुहुन्छ। अहिले पर्खिँदै गर्दाखेरि त्यो यर्दन नदी जस्तै परमेश्वरले दुई फाक त बनाउनु भएको छ। यर्दन नदीले छुँदैन विश्वासीलाई, तर पनि यता हेर्दा पनि समस्या छ, यता हेर्दा पनि समस्या छ। तर परमेश्वरले बिचमा अचम्मको काम गर्नुहुन्छ। यो पर्खाइमा याद गर्नुहोस्, परमेश्वरले तपाईँ मलाई अचम्मको काम गर्दै हुनुहुन्छ। परमेश्वरले काम गर्दै हुनुहुन्छ। सोच्नुहोस्, तपाईँले देख्न पर्दैन। हाम्रो जीवनमा पनि क्रिसमस अघिको समय हुन्छ, क्रिसमस आउन अघिको समय हुन्छ। तर याद गर्नुहोस्, यो समयमा तपाईँले मैले यस्तो खालको कुरा गर्छौँ, ओ मैले त प्रार्थना गरेको थिएँ, परमेश्वरले मेरो प्रार्थना सुनिराख्नु भएको छैन। मैले प्रार्थना गरेको थिएँ, मसँग समस्या अझै छ, मसँग आर्थिक समस्या छ, मसँग भौतिक समस्या छ, मसँग बिरामी रोगको समस्या छ, मैले परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ तर अझै देखेको छुइनँ। येशूले भन्नुहुन्छ चाँडै आउँदैछु, अझै आउनु भएको छैन। मैले प्रार्थना गरेको छु, प्रार्थनाको उत्तर दिनुभएको छैन परमेश्वरले। यो समयमा तपाईँले मलाई त्यो भावना हाम्रो जीवनमा आउँछ। यो समयमा हो तपाईँले मैले भन्न थाल्छौँ, येशूको आगमन पनि भएको छैन, तपाईँले मेरो समस्या पनि सिद्धिएको छैन, तपाईँले मसँग झन टेन्सन, झन फिक्री, झन समस्या। तर परमेश्वरले यसो भन्नुहुन्छ, यो समयमा परमेश्वरले तपाईँले मलाई टेस्ट गर्नुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने इजरायलीहरूलाई परमेश्वरले यस्तो तरिकाले लानु भएको छ प्रतिज्ञाको देशमा। परमेश्वरले प्रतिज्ञा गरेको पुरा गर्नुहुन्छ। यो समयमा येशूको लागि लगभग मैले यो सधैँ भन्छु, 300वटा जति भविष्यवाणी गरेको छ, तर एउटै पुरा भएको छैन। 400 वर्षसम्म साइलेन्स छ। तर परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। तपाईँले मेरो आँखाले देखेको थिएन, तर परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? काम गर्दै हुनुहुन्थ्यो। याकूब 5:7-8 यसो भन्छ, यसकारण भाइयो, प्रभुको आगमन नआउन्जेल धैर्यलाई धारणा गर। सबैले भन्नुहोस् न हालेलुया। येशूको आगमन नआउन्जेल के गर्नु अरे? धैर्यलाई धारणा गर्नु। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नआउन्जेल धैर्य धारणा गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर। आफ्नो हृदयलाई, मैले अघि भनेको छु हृदयको कुरा गर्छु, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। हालेलुया। यो इक्जाम्पल मैले यो वचन किन तपाईँलाई स्पेसिफिकली राखेको भन्दाखेरि चाहिँ यहाँ सुन्नुहोस्, तपाईँ अनि मैले यो सजिलो उदाहरण दिन्छु सधैँ, ताकि तपाईँहरूले बुझ्न सजिलो होस् भनेर। डल्ले खोर्सानीको बोट तपाईँले हिउँ परेर चिसो भइसकेर भित्र लानुभयो भने के हुन्छ? मर्छ। तपाईँले कुन समयमा रोप्नुपर्छ थाहा छ, हामीलाई थाहा हुनुपर्छ। रोपे पछाडि किन उम्रेनौ, किन उम्रेनौ भनेर तपाईँले दिनका दिन हेर्नुभयो भने उम्रिन्छ? आफ्नो समयमा के हुन्छ? आफै उम्रिन्छ। यहाँनिर बाइबलले के भन्छ, एउटा किसानले पनि कुनै पनि बाली लगाए पछाडि उसले पर्खिनुपर्छ, जमिनले काम गर्नुपर्छ, पानीले काम गर्नुपर्छ, बिउ फुट्नुपर्छ, अनि मात्रै के हुन्छ? अनि उम्रिन्छ। परमेश्वरले हामीलाई धैर्य धारण गर्नको निम्तिलाई भन्नुहुन्छ। मैले यहाँ के भन्दैछु भन्दाखेरि, येशू आउन अघि यदि तपाईँले मैले सोचेको, प्रार्थना गरेको, तपाईँले मैले चाहेको कुरा भएन भने पनि तपाईँले मैले येशूसँग विश्वासयोग्य भएर धैर्य धारण गर्नुपर्छ। तपाईँले मैले सोचेको कुरा सधैँ पुरा हुँदैन प्रियहरू। म आज त्यो भन्न यहाँ आएको छु। हाम्रो हृदयलाई स्थिर राख्नलाई मैले यो सधैँ भन्छु, नेपाली गीतमा मैले सुनेको छु यो, सोचे जस्तो पुग्ने भए दैव किन चाहिन्थ्यो र। त्यो भनेको के हो? तपाईँले मैले सोचेको जस्तो सबै पुरा हुने भए येशू किन चाहिन्थ्यो र? तपाईँले मैले सोचेको जस्तो पुरा हुँदैन प्रियहरू, तर येशूलाई विश्वास गर्न नछोड्नुहोस्। God is still working even we feel that he is not, even we feel the silent. शान्त, कोही केही छैन, चर्च हप्तै पछि आयो, परिवर्तन केही छैन। तपाईँहरू त्यो सोचमा हामी कहिलेकाहीँ जान्छौँ। तपाईँहरू त किन म जान्छु सबभन्दा धेरै, म मेरो चर्चलाई हेर्छु अनि यसो विचार गर्छु, प्रभु के हो यो? अनि मैले यो वचन पढ्दै थिएँ, मलाई यति साह्रो शान्त फिलिङ भयो। परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भने, तँ तेरो काम गर, बिउ उमार्ने चाहिँ मेरो काम हो। हेर्नुहोस् है, त्यो सिडलाई फुटाउने चाहिँ कसको काम हो? परमेश्वरको काम हो। तपाईँले मैले के गर्नुपर्छ अब? पर्खिनुपर्छ। रोपिसकेपछि पर्खिनुपर्छ कि माटोले काम गर्छ, बिउले काम गर्छ, पानीले काम गर्छ, घामले काम गर्छ, किनकि परमेश्वरले त्यो माहौल बनाइदिनु भएको छ। तपाईँले त्यो सिडलाई लगेर मार्चमा अथवा कहाँ ढुङ्गामा रोप्नु भयो भने फल्दैन। स्थिर रहनको निम्तिलाई म तपाईँलाई आह्वान गर्न चाहन्छु। सबैभन्दा ठुलो चाहिँ आफ्नो हृदयलाई स्थिर गराउनको निम्तिलाई म तपाईँलाई आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ पर्खिँदाखेरि जब हामी रोकिन्छौँ, स्थिर हुन्छौँ, परमेश्वरले भित्रभित्र काम गरिराख्नु भएको हुन्छ। हाम्रो जीवनमा पनि क्रिसमस अघिको समय हुन्छ र यो समयमा यो हुन्छ। मैले अघि सुरुमा पढेको पद यहाँ हेर्नुहोस्, हिब्रू 10 परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफललाई प्राप्त गर्नको निम्तिलाई तिमीहरूलाई स्थिर रहनु आवश्यक छ भन्नुहुन्छ। हाम्रो मनहरू यताउता, हाम्रो सबै कुराहरू हामी यताउता गर्नु हुँदैन प्रियहरू। स्थिर रहनको निम्तिलाई परमेश्वरले आह्वान गर्नुहुन्छ, किनकि बाइबलले भन्छ किनकि एकैछिनमा भनेको चाँडै नै आउनु हुने चाहिँ आउनु नै हुनेछ अरे।
र उहाँ बियालो गर्नुहुन्न। तपाईँ नि म ढिलो गर्न सक्छु, तर येशूले ढिलो गर्नुहुन्न। तपाईँलाई थाहा छ, येशू जब संसारमा बालकको रूपमा जन्मिनुभयो, येशू पूर्णतामा जन्मिनुभयो, समयको पूर्णतामा जन्मिनुभयो। मैले एउटा पोडकास्ट सुन्दै थिएँ, त्यहाँ मैले के सुनिरहेको थिएँ भन्दाखेरि चाहिँ येशू अहिले, what if Jesus was born today, के हुन्थ्यो होला येशू ख्रिस्ट आज जन्मिएको भए त? अनि त्यो मान्छेले के भन्दै थियो भने, मैले उसको नाम बिर्सेँ, उसले के भन्दै थियो भने यो समयमा येशू आएको भए त झन् राम्रो हुन्थ्यो होला नि, होइन र? येशू जन्मिएको कुरा त लाइभ हुन्थ्यो, होइन? लाइभ एकदमै ठक्कसँगले यहाँ क्यामेरा जोडेपछि सारा संसारले एकैचोटि देख्थ्यो, होइन? सुसमाचार त एकैचोटि फैलिन्थ्यो। अनि त्यो डिस्कसन हुँदै गर्दाखेरि अनि मैले सुनिरहेको थिएँ, मैले त्यहाँनिर त्यो एकदमै उनीहरू त्यो औछट औछट कुरा गरिरहेको थिएँ, के हुन्थ्यो यस्तो, के हुन्थ्यो यस्तो, के हुन्थ्यो यस्तो। अनि म आफै पनि छक्कै परेँ, हौ साँच्ची नै हो कि क्या हो, होइन? यतिखेर येशू जन्मिएको भए त सबैले चाल पाउँथ्यो होला येशूको बारेमा। अनि मैले यसो सोचेँ, अनि तपाईँ मैले चाहिँ के गर्थ्यौँ? अनि मण्डलीको काम चाहिँ के हुन्थ्यो? परमेश्वरलाई महिमा दिने कुरा कहाँ हुन्थ्यो? मान्छेको जीवन बाँच्ने कुरा कहाँ जान्थ्यो? तपाईँलाई याद छ अहिले यो संसारमा सबैभन्दा फल्स कुरा के छ? तपाईँले राम्रो आफैले खिचेको भिडियो गरेर हाल्नुभयो भने पनि ओ this is AI भन्छ। तपाईँले याद गर्नुभएको छ? अहिले मान्छेले रियल भिडियोमा पनि, यहाँ हाम्रो कुमारले गरिरहेको हुन्छ होइन, नेपाल गएर मोमो खाइरहेको हुन्छ होइन, थाहा छ कि छैन? मैले उसलाई जिस्काउनु खोजेको होइन, मैले केही कुरा बुझाउनु खोज्दैछु तपाईँलाई, राम्रोसँगले सुन्नुहोस्। अहिलेको समयमा येशू जन्मिएको भए पनि मान्छेले पत्याउँदैन थियो, बुझ्नुभयो मैले भन्नु खोजेको? यहीँ बसी बसी कुमार कहाँ पुगिरहेछ? नेपाल पुगिरहेछ। म त सुरुमा त पत्याएन हो के भयो भनेर, होइन? मैले अलिक देखिनँ त्यो, अलिकति छट्ट हेर्दा। यहाँ सुन्नुहोस्, येशू आज आउनु भएको भए भने पनि हुने थिएन रहेछ। बाइबलले भन्छ येशू समयको पूर्णतामा आउनुभयो। येशू पूर्णताको येशू हुनुहुन्छ। यहाँ बाइबलले यसो भन्दछ, तर हाम्रो चाहिँ काम छ, त्यो चाहिँ के हो? तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नुपर्छ। मैले भनेको होइन, म तपाईँलाई सरल पढेर सुनाउँदैछु। यहाँ सुन्नुहोस् के भन्दैछ, यदि ऊ, अब यदि ऊमा यदि म भनेर तपाईँले लगाउनुहोस्। मैले चाहिँ त्यसरी पढ्दै थिएँ अघि र हिजो। यदि म पछि हट्छु भने मसँग खुसी हुने छैन। सुन्नुहोस् है, यदि म पछि हटे भने के अरे, मसँग खुसी हुने छैन। र यदि हामी भनेको छ, त्यहाँ पनि भन्नुहोस्, यदि म पछि हटे भने विनाशमा पारिनेहरू मध्येमा हामी हुनेछौँ भन्नु खोजेको यो खास चाहिँ। यदि हामी पछि हट्यौँ भने चाहिँ, तर विश्वास गर्ने चाहिँ बचाइएका मध्येहरूको हुनेछौ अरे। हालेलुया। तपाईँ अनि म विश्वासी हो, विश्वास गर्ने व्यक्तिहरू हौँ। हामी येशूलाई विश्वास गर्छौँ। अलिकति चाँडो गरौँ, म यो सिद्धाउनु पर्छ यसरी भने। अब हामी पर्खाइमा छौँ, तर पर्खाइबाट अब म तयारीमा तपाईँलाई जानलाई अनुरोध गर्छु। यो पर्खिँदै गर्दाखेरि परमेश्वरको वचन तपाईँले यहाँ हेर्नुहोस्, यूहन्ना कहाँ आएको, कसले पो यहाँ हामीले अस्ति यो वचन पढ्यौँ कि पढेन? क्यारलमा कसले पढेको जस्तो लाग्छ मलाई। येशू जन्मन अघि अर्को एउटा अगमवक्ता जन्मिन्छ, त्यो हो यूहन्ना। तपाईँले बाइबलमा हेर्नुभयो भने त्यो 400 वर्षको ग्याप पछाडि पहिलो अगमवक्तै यूहन्ना हो। 400 वर्षसम्म केही छैन, तर येशू आउनु अघि, येशूको आगमन अघि, आगमनलाई तयार पार्नलाई परमेश्वरले यूहन्नालाई पठाउनुहुन्छ। बाइबलले भन्छ यूहन्नाले चाहिँ के गर्यो अरे, येशू आउनु अघि येशूको बाटोलाई तयार गर्यो। यूहन्नाले मान्छेलाई पश्चाताप गरायो। के गरायो अरे? पश्चाताप गरायो। आऊ पश्चाताप गर। अनि उनीहरूले पानीमा बप्तिस्मा लिन थाले।
येशूलाई पनि बप्तिस्मा दिने को हो? यूहन्ना। तपाईँले त्यहाँ हेर्नुभयो भने यूहन्नालाई नै मसिहा हो कि भनेर भनेको छ। अनि यूहन्नाले भन्छ, म त केही पनि होइन, अब आउनेवाला चाहिँ उसको जुत्ताको लेस गर्ने पनि म के छैन अरे, योग्यको छुइनँ। र उसले चाहिँ तिमीहरूलाई पानीले मात्र होइन, पवित्र आत्माको आगोले बप्तिस्मा दिन्छ भन्छ। यहाँ सुन्नुहोस् है, यूहन्नाले यहाँ के गरेको छ? येशू आउन अघि येशूको बाटो तयार पार्ने काम गर्दैछ। अब मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ तपाईँ अनि म चाहिँ अब अर्को यूहन्नाहरू हौँ। तपाईँ अनि मैले चाहिँ अब बाटो तयार पार्नु आवश्यक छ। तपाईँ अनि मैले चाहिँ अरूको निम्ति येशू आउने बाटो तयार पार्नु आवश्यक छ। तपाईँले मलाई त्यो जिम्मा परमेश्वरले दिँदै हुनुहुन्छ। सबैले भन्नुहोस् न हालेलुया। तपाईँले यहाँ हेर्नुहोस्, यशैयाको पुस्तक 40:3-5 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर। अनि मलाई साँच्ची नै त्यस्तै लाग्छ। अहिले सिन्सिनाटीमा नि सुसमाचार सुनाउनु मरुभूमिमा हिँडेको जत्तिकै छ। एउटा चर्च के भइरहेको छ, अर्को मान्छे के भइरहेको छ, अर्को हिन्दू समाज त्यत्तिकै छ, अर्को विश्वासीहरू पनि त्यस्तै छन्। अनि मलाई त यो मरुभूमि भन्दा पनि गाह्रो जस्तो लागिरहेको छ अहिले सुसमाचार सुनाउनुको निम्तिलाई। तपाईँले कसैलाई चर्च आउनु भन्यो भने ट्राई गर्नुहोस् त एकखेप, यति गाह्रो छ अहिले। तर परमेश्वरले तपाईँ मलाई पठाउनु भएको छ त्यो बाटो तयार पार्नको निम्तिलाई। हालेलुया। परमेश्वरले तपाईँ मलाई निमन्त्रणा गर्दै हुनुहुन्छ। अब बाटो तयार पार्नको निम्तिलाई हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नम्बर 1 मा हामी पश्चातापी हृदय लिएर परमेश्वरको अगाडि आउनुपर्छ। पहिला तपाईँ म पश्चातापी हृदय लिएर, the way starts with repentance, पश्चातापसँग हामी आउन पर्छ। र यो पश्चाताप चाहिँ साधारण तपाईँहरूको लागि मात्रै भनेको होइन मैले, यो प्रत्येक विश्वासीको लागि, सबभन्दा धेरै अगुवाहरूको लागि हो। सबैभन्दा धेरै जो लिड गर्छ, अरूलाई दोहोऱ्याउँछ। यहाँ तपाईँले हेर्नुभयो भने लुका 3:3 तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीको आसपासका सबै इलाकाहरू हुँदै यूहन्ना गइरहेका थिए। तपाईँले त्यहाँ पाउनुहुन्छ बाइबलमा। पश्चाताप गर भन्दै यूहन्ना के गरिरहेको छ? गइरहेको छ। म तपाईँहरूलाई बोलाउन चाहन्छु प्रियहरू, पश्चाताप भनेको एउटै मात्रै कुरा हो, हामी येशूमा फर्केर आउनु हो, हामी पापबाट फर्कनु हो, परमेश्वरतर्फ फर्कनु हो। अनि मेरो प्रश्न तपाईँहरूलाई यो छ, के तपाईँ अनि म परमेश्वरतिर फर्किँदैछौँ कि छैनौँ? एउटा मान्छेले यसरी भन्छ, अन्योलमा परेको विश्वासी चाहिँ यस्तो हुन्छ अरे। तपाईँलाई याद छ, गाडीमा तपाईँले हेर्नुभयो भने अगाडि हेर्ने सिसा कत्रो हुन्छ? ठुलो हुन्छ हो। पछाडि हेर्ने सिसा कत्रो हुन्छ? तपाईँले पछाडि हेर्ने सिसामा तपाईँले सानो अक्षरमा एउटा लेखेको हुन्छ, त्यो के लेखेको हुन्छ भन्नुहोस् त? लेखेको हुन्छ, पढ्नु भएको छ कहिले? पछाडि हेर्ने साइड मिरर, त्यसमा लेखेको हुन्छ, the object appearing is something near something के लेखेको हुन्छ, क्लोजर समथिङ के लेखेको हुन्छ। त्यो भन्नु खोजेको के हो? हामीलाई वार्निङ दिँदैछ, तिमीहरूले सोचेको जस्तो छैन है, त्यो गाडी भए नजिक छ है, हेर है। हामी सिसामा हेरेर हामी के गर्छौँ, ए भनेर, तर एक्चुअल रियालिटीमा हामीले हेऱ्यौँ भने गाडी नजिकै छ। टाढा जस्तो देखे अथवा नजिक जस्तो देखे पनि हाम्रो आफ्नै आँखाले, खुल्ला आँखाले ब्लाइन्ड स्पटलाई हामीले यसरी कभर गर्नुपर्छ। कसरी अरे? गाडी कुदाउँदा याद गर्नुभएको छ, म त्यो यत्रो ठुलो क्यामेरै आउँछ त्यहाँ, तर पनि म यसरी एकचोटि हेर्छु। किन भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो आँखाले चाहिँ सही दृश्यलाई देख्छ, तर ऐनामा विश्वास गर्नुभयो भने ऐना चाहिँ धेरै थरीको हुन्छ। तपाईँलाई थाहा छैन भने म तपाईँलाई बताउन चाहन्छु, धेरैवटा दोकानहरूमा तपाईँले जानुभयो भने ऐना यस्तो खालको राखेको हुन्छ जुन ऐनामा तपाईँलाई अलिअलि लुते देखाउँछ।
तपाईँलाई थाहा छैन भने यो म बताउँछु, यो रियालिटी हो, वास्तविकता हो। तपाईँले त्यो दोकानमा जानुहुन्छ अनि लुगा लाउनुहुन्छ अनि ऐना यसो गरेर हेर्न जानुहुन्छ, यसो हेर्दाखेरि ओहो my God है, कति लुते लुते चिटिक्कसँगले मिलेको, बुझ्नुभयो नि? त्यो ऐनै त्यस्तो हो। घरको ऐनामा आएर हेर्नुहोस् अलिक अर्कै हुन्छ। उनीहरूले जानी जानी त्यस्तो ऐना राखेको हुन्छ लुगा बिकाउनका लागिलाई। अब मैले तपाईँलाई के भन्दैछु भने यहाँनिर हामी धेरैजना विश्वासीहरू चाहिँ त्यस्तो हुन्छौँ अरे। सबैले मलाई ध्यान दिनुहोस् ल। तपाईँले मलाई के लाग्छ भने म त परमेश्वर तपाईँको नजिक छु जस्तो लाग्छ, तर वास्तविक रूपमा हामी टाढा छौँ। प्रभु म त तपाईँको नजिक छु, प्रभु म तपाईँको साँच्ची नै दासी हुँ, दास हुँ, तपाईँको नजिक छु, तपाईँलाई प्रशंसा गरिरहेको छु, प्रभु तपाईँको आगमन आयो भने त म सबभन्दा अगाडि आउँछु। हामी अन्यलमा छौँ कि छैनौँ? मेरो प्रश्न त्यो हो। के वास्तविक रूपमा तपाईँ अनि म परमेश्वरको नजिक छौँ? के रियालिटीमा तपाईँ अनि म परमेश्वरको नजिक छौँ? मेरो प्रश्न तपाईँहरूलाई, त्यो ऐनाले जस्तो हामीलाई अन्यलमा नपारोस्। परमेश्वरको नजिकमा भएको विश्वासीमा एउटा कुरा तपाईँले पाउनुहुन्छ, येशू ख्रीष्टको झलक तपाईँले उसको जीवनमा देख्न थाल्नुहुन्छ। येशू ख्रीष्ट माया गर्ने येशू हुनुहुन्छ, उसको जीवनमा पनि माया उत्पन्न हुन्छ। येशू ख्रीष्ट क्षमा गर्नुमा सबैभन्दा प्रथम हुनुहुन्छ, उसको जीवनमा पनि क्षमा गर्ने हृदयहरू तपाईँले देख्नुहुन्छ। उसको जीवनमा पनि त्यो क्षमा गर्ने हृदयहरू देख्नुहुन्छ। येशू ख्रीष्ट के गर्नुहुन्छ? येशू ख्रीष्टको जीवन के छ? कसैलाई पनि छुट्याउँदैन। त्यही जीवन तपाईँ अनि ममा भित्रबाट आउन थाल्छ। येशू ख्रीष्टको नजिक हुँदाखेरि तपाईँ अनि मेरो जीवनमा केही न केही रूपमा परिवर्तन हुन्छ। तपाईँलाई म अर्को कुरा भन्न चाहन्छु। आज अहिले धेरै फाल्टो कुरा गरेर भनेर नसोच्नुहोस् है। तपाईँहरूलाई ग्राभिटी थ्योरी भन्ने थाहा छ केही कुरा? यो जुन र अब यो कता कता कुरा गरे जस्तो मलाई माफ गर्नुहोस्। यो संसारको जुन थाहा छ नि तपाईँहरूलाई होइन? त्यो जुन अलिकति नजिक आयो भने के हुन्छ थाहा छ? के हुन्छ होला? साइन्स पढ्नेले भन्नुहोस्। त्यो पनि हो एउटा कुरो, ल ठिकै छ अरे। यहाँ सुन्नुहोस्, तपाईँहरूलाई समुद्रमा जानु भएको छ? छलहरू थाहा छ? समुद्रमा ठुल्ठुलो छल्का आउँछ नि, कत्रो कत्रो ठुलो बोटलाई पनि त्यो समुद्रको छल्काले के गर्छ? हल्लाइदिन्छ। जुन जति धेरै नजिक आयो नि त्यो समुद्रको छल्काहरू त्यति ठुलो ठुलो हुँदै जान्छ। किन भन्दा त्यसमा पनि ग्राभिटी छ, हाम्रो के भन्छ संसारमा पनि के छ? ग्राभिटी छ। अब त्यो जति नजिक आयो के हुन्छ? उनीहरू अझै धेरै नजिक तानिनु थाल्छ र उनीहरू एक दिन के हुन्छ? जोडिएर फुट्छ, उताबाट आएर के हुन्छ? ठोकिएर फुट्छ। तर परमेश्वरले जुनलाई पनि जुनकैले ठ्याक्क मिलाइदिनु भएको छ। अलिक धेरै आयो भने पनि हामी मर्छौँ होइन, पुरा सुनामीहरू आउँछ। अलिक धेरै टाढा लगिदियो भने पनि फेरि हामीहरूलाई हुँदैन, त्यो रात्रिको जुन तपाईँले उज्यालो हुँदैन। फेरि परमेश्वरले त्यो सडिक ठाउँमा राखिदिनु भएको छ। अब तपाईँहरूलाई मैले के भन्दैछु भने जुनै पनि कुराहरू चाहिँ बायोपोलर चिजहरू जब नजिक आउँछ त्यहाँ एउटा रियाक्सन हुन्छ, त्यहाँ एउटा के हुन्छ? रियाक्सन हुन्छ। यदि जुन हाम्रो संसारको नजिक आयो भने सुनामीहरू आउन थाल्छ, टाइडहरू बढ्न थाल्छ र एकअर्कालाई तान्छ अनि ग्राभिटी हाम्रो बिग्रिन्छ। अब मेरो यही हुन त यो तपाईँहरूले बुझ्नुभयो कि भएन, यही हिसाबले यदि तपाईँ अनि म परमेश्वरको नजिक आयो भने के हुन्छ भनेको मैले। तपाईँ अनि म परमेश्वरको नजिक आयो भने के हुन्छ? जुन संसारको नजिक आउँदा सुनामी आउँछ, तपाईँ अनि म चाहिँ परमेश्वरको नजिक जाँदा चाहिँ के हुन्छ भनेको। अनि तपाईँ अनि म जस्ताको तस्तै भयौँ भने चाहिँ के भयो? नजिक आएको भयो? भएन नि त। यदि घाम हाम्रो परमेश्वर हुनुहुन्छ भने तपाईँ अनि म घामको नजिक गयो भने के हुन्छ? पोल्नु थाल्छ नि। अनि यदि घाम परमेश्वर हुनुहुन्छ अनि हामी परमेश्वरको नजिक गयो भने पोल्नु थाल्छ। अब त्यही दिमाग लगाउनुहोस्, परमेश्वरको नजिक हामी जाने प्रयास गरिरहेको छौँ, परमेश्वरको नजिक जाने प्रयास गरिरहेको छौँ, तर तपाईँले मलाई पोल्दा पनि पोल्दैन, आत्था पनि हुँदैन, केही पनि हुँदैन। त्यो भन्नु खोजेको के हो? हामी परमेश्वरको नजिक आएको छैनौँ भन्नु खोजेको।
मैले भन्नु खोजेको चाहिँ परमेश्वरको नजिक आएको मान्छे चाहिँ जहिले पनि याद गर्नुहोस्, उसको जीवनमा परिवर्तन हुन्छ। त्यति मात्रै भन्नु खोजेको। अस्ति भर्खर हामीले हेर्दै थियौँ, जक्कयासको घरमा येशू छिर्ने बित्तिकै त्यहाँ एउटा कुरा घोषणा गरेको छ, जक्कयासको घरमा मुक्ति आएको छ। येशू ख्रीष्ट तपाईँ मेरो घरमा छिर्ने बित्तिकै पहिलो कुरो हुन्छ, तपाईँ मेरो घरमा मुक्ति आउँछ। दोस्रो कुरो, मुक्ति आएर काफी छैन, वैवाहिक जीवन परिवर्तन हुन्छ जक्कयासको। उसले गर्ने काम परिवर्तन हुन्छ, उसको सोच परिवर्तन हुन्छ, उसले मानिसलाई ठग्ने परिवर्तन हुन्छ, उसले गरेको पाप के हुन्छ, परिवर्तन हुन्छ। यदि येशू तपाईँ मेरो घरमा हुनुहुन्छ भने, येशूसँग तपाईँ म नजिक छौँ भने, जक्कयासको जस्तै घरमा तपाईँ मेरो घरमा मुक्ति आउन आवश्यक छ। जक्कयास जस्तै व्यवहारिक रूपमा पनि तपाईँ म परिवर्तन हुन आवश्यक छ। हालेलुया। पहिलो यूहन्ना 1:9 के भन्छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। It is not because of us, it is not because of our work. तीतस 3:5 त्यही भन्छ, it is not because of our work we are saved, it is because of his grace and mercy. परमेश्वरको अनुग्रह र प्रेमको कारणले गर्दाखेरि चाहिँ तपाईँ म बाँचेका छौँ। र येशू ख्रीष्टको आगमनलाई पनि जब हामी हेर्छौँ, हामी त्यो हिसाबमा तपाईँले मैले येशूको आगमनलाई हेर्नुपर्छ। हामी अलिक चाँडो गरौँ। बाटो तयार गर्नु भनेको चाहिँ हाम्रो प्राथमिकताहरूलाई परिवर्तन गर्नु हो, हाम्रो सम्बन्धहरूलाई हेर्नु हो, हामी व्यवस्थित हुनु हो। बाटो तयार गर्नु भनेको चाहिँ के अरे, हाम्रो प्राथमिकताहरू परिवर्तन हुन्छन्। जक्कयासको जीवनमा सबैभन्दा पहिलो प्राथमिकता के थियो? उसले बिहानै उठेर ट्याक्स कलेक्ट गर्न जानु पर्थ्यो, अरूको मान्छेलाई ठग्नु पर्थ्यो, अरूको ठगेर खानु पर्थ्यो जक्कयासले। तर जक्कयासको जीवनको उसको प्राथमिकता चेन्ज भयो। उसलाई येशूलाई देख्ने बित्तिकै, येशू उसको घरमा आउने बित्तिकै उसको प्राथमिकता के भयो? ऊ त्यहाँदेखि दयाले भरिएको मान्छे बन्छ। सुन्नुहोस्, जक्कयास के भन्छ अरे? दयाले भरिएको मान्छे भन्छ। तपाईँको प्राथमिकताहरू के छन्? तपाईँको सम्बन्धहरूलाई हेर्नुहोस्। म यो सम्बन्धहरू बारम्बार किन भन्छु भने नि, तपाईँ अनि मेरो सम्बन्ध चाहिँ येशू ख्रीष्टको सम्बन्धको रिफ्लेक्सन हो। तपाईँ अनि मेरो परिवार, हामी विश्वासी परिवार हो नि त। लुका 3:10-14 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले के पाउनुहुन्छ? हामी इमान्दार हुनु आवश्यक छ, शक्ति र आशिषको दुरुपयोग नगर्नु। जक्कयासले त्यस पछाडि उसको शक्तिको प्रयोग गर्दैन, ऊ दयाले भरिएको मान्छे हुन्छ। मत्ती 6:33 तपाईँले मलाई सबैलाई थाहा छ, परमेश्वरको राज्यको पहिले खोजी गर्ने व्यक्तिहरू हामी बन्छौँ। हालेलुया। कलासी 3:2 अनुसार हामी माथिको कुरामा आफ्नो मन लगाउन थाल्छौँ, हामी स्वर्गीयको कुरामा हामी मन लगाउन थाल्छौँ। रोमी 12:18 भन्छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस भन्छ बाइबलले। हालेलुया। अर्को कुरामा परिवर्तन आउन थाल्छ, हामी धैर्यतामा बढ्न थाल्छौँ। परमेश्वरले पर्खाइमा काम गर्नुहुन्छ, हाम्रो हृदयमा बाटो तयार पार्न थाल्छौँ, हाम्रो हृदयहरू तयारी हुन थाल्छ प्रियहरू। तर अब हेरौँ हामी कसरी पर्खिनु पर्ने, हामी कसरी चाहिँ पर्खिँदै येशूमा आउनु पर्ने। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँले म डराउनु पर्ने येशूको आगमन लिएर छैन, मात्र तपाईँले म तयारी हुनुपर्छ। चिन्ताले तपाईँहरू नभरिनुहोस्, तपाईँले मेरो मन आशाले भरिनु आवश्यक छ। सबैले भन्नुहोस् त हालेलुया। यहाँनिर रोमीको पुस्तक 13 तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिर 11 र 12 यसो लेखेको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ, अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ। यो मैले भनेको होइन, बाइबलले स्पष्टसम्म कोट गरेर भन्दैछ अहिलेको विश्वासीहरूलाई। यहाँ सुन्नुहोस्, अब निन्द्राबाट बिउजने ठिक समय आइसकेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारमा काम गर्न छोडेर हामी ज्योतिको हात हतियार धारणा गरौँ।
हालेलुया। ज्योतिको हात हतियार के गरौँ अरे? धारण गरौँ। ज्योतिको हात हतियार भनेको के हो? प्रार्थना, विश्वास, प्रेम, क्षमा, शान्ति, धैर्यता तपाईँ नि मैले धारण गर्नु पर्यो। हालेलुया। मलाई थाहा छैन कतिले यो वचनलाई रिसिभ गर्दै हुनुहुन्छ। म यो समयमा कतिचोटि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँ नि मैले कसरी लिन्छु मलाई थाहा छैन, तर बाइबलले भन्छ यदि तपाईँहरू लिन चाहनुहुन्छ यो वचनलाई भने पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नेछ। म त्यो हिसाबले तपाईँहरूलाई यो वचन भन्दैछु। पावलले यहाँनिर के लेख्छ? पावलले भन्छ निन्द्राबाट बिउतिनु आवश्यक छ। हामी कुन हिसाबले पर्खिँदैछौँ? कुन हिसाबले येशूलाई पर्खिँदैछौँ? क्रिसमसको तयारीमा कुन हिसाबले गर्दैछौँ? सेलिब्रेसनको लागिलाई मात्र होइन प्रियहरू, रमाहटको लागिलाई मात्र होइन, येशू ख्रिस्टको उद्धारको योजना जन्मिँदैछ भनेर तपाईँले मैले पर्खिनुपर्छ। अब हाम्रो आशा चाहिँ व्यक्तिमा, येशूमा जरा गाडिनु आवश्यक छ। हाम्रो आशा कसमा अरे? येशूमा जरा गाडिनु आवश्यक छ। हिब्रू 10:23 भन्छ हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, म पास्टरले यहाँ अगुवाले भनेर न, येशू ख्रिस्ट विश्वासयोग्य हुनुहुन्छ, उहाँलाई पर्खिनुपर्छ हामीले। तीतस 2:13 भन्छ, हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमाको आगमनको लागि हामी प्रतीक्षा गर्दछौँ। उहाँको महिमाको आगमनको लागिलाई हामी प्रतीक्षा गर्दछौँ। म तपाईँहरूलाई अन्तिममा यो भन्न चाहन्छु, हाम्रो आत्मिक रूपमा हामी जागा रहौँ। हाम्रो पापसँग हामी जुन लड्छौँ, तपाईँलाई थाहा छ हामी दैनिक रूपमा पापसँग लड्नुपर्छ। तपाईँले मैले प्रत्येक सेकेन्डमा, प्रत्येक घन्टामा पाप गरिरहेको हुन्छौँ। हाम्रो मनले पाप गर्छ, आँखाले पाप गर्छ, हाम्रो सोचले पाप गर्छ। तर येशूसँग हामी आशामा रह्यौँ भने येशूले तपाईँले मेरो लडाइँ लड्नुहुन्छ। हामी मानिसहरूलाई माया गर्ने व्यक्ति हुनुपर्छ। हामी विश्वासयोग्यतापूर्वक सेवा गर्ने व्यक्तिहरू तपाईँले म बन्नुपर्छ। यहाँ रोमीको पुस्तक यो अघि नै हामीले पढेको छौँ, 13:12 भनेको जस्तै हामी ज्योतिको हात हतियारलाई धारणा गर्ने विश्वासीहरू हुनुपर्छ, किनकि जहाँ ज्योति छ त्यहाँ अन्धकार टिक्न सक्दैन। हालेलुया। अन्तिममा म यसो भन्न चाहन्छु, तपाईँहरूको प्रतिज्ञा के छ? येशू ख्रिस्टको आगमन आउँदैछ, येशू ख्रिस्टको जन्म आउँदैछ र अर्को चाहिँ येशूको दोस्रो आगमन पनि हामीले प्रकाशको पुस्तकलाई हेरेको कारणले गर्दा त्यो दोस्रो आगमन पनि आउँदैछ। तपाईँ मेरो हृदय तयार छ कि छैन? तपाईँ मेरो जीवन तयार छ कि छैन? के तपाईँले मलाई त्यो आशाको आवश्यक छ कि छैन? येशूको आवश्यक तपाईँले मलाई छ कि छैन? आउनुहोस् हामी प्रार्थना गरौँ।